सब ध्वस्त पारिँदैछ। नेपालको सेयर बजार खरानी बन्दैछ। त्यति घातक कामहरू यहाँ भइरहेको छ जुन तपाईले सुन्नुभयो भने अब तपाई चक्राउनुहुन्छ, तपाईको दिमाग चक्रिन्छ। 72 लाख भन्दा बढी सेयर कारोबारी छन् यो देशमा, तर तिनीहरूको भविष्य, तिनीहरूको पैसा सारा डुब्दैछ भनेर मैले भने अतिरञ्जित गरेको नठान्नुहोस्। यो म किन भन्दैछु भने तपाईले सुन्नुभएको छ, अहिलेसम्म नेपालमा करोड 8-10 करोडका भ्रष्टाचारका कथाहरू त अब हामीलाई यति सामान्य लाग्न थाले कि अब त्यो के भ्रष्टाचार गरेछ र नाथे 10 करोड त रहेछ नि भन्ने जस्तो सम्म हुन थाल्यो नेपाली जनतालाई। तर यो सेयर कारोबार ध्वस्त पार्नको लागि, यो बजार ध्वस्त पार्नको लागि हजार करोड बराबरको भ्रष्टाचार गरिएको छ भनेर मैले भन्दा तपाईको कान पनि ठाडा होला। नभए बुक बिल्डिङ मार्फत देशको सारा सेयर बजार खरानी बनाइदिएछ। अब यो भन्दाखेरि तपाई अचम्म लाग्ला। एउटा ध्वस्त भएको कम्पनी, एकचोटि विचार गर्नुहोस्, एउटा ध्वस्त भएको कम्पनी जसले बिजुलीको पैसा तिर्न सकेको छैन, म एउटा रिलायन्सको मात्र कुरा गरिरहेको छैन, त्यस्ता सबै कम्पनीहरू जसको आइपिओ 1000 देखि 2000 सम्ममा निकालियो, यो निकाल्नको लागि तपाई धितोपत्र बोर्डका पदाधिकारीहरूले र त्यहाँका त्यस बेलाका तात्कालीन चेयरम्यानले हजार करोडभन्दा बढी भ्रष्टाचार गरेर यो सब खुलाएका छन् भनेर मैले भने तपाईलाई अचम्म लाग्ला, तर अचम्म मान्नुपर्ने जरुरी छैन, भएको यही छ। अब हामीले बुझ्नुपर्छ यो किन भइरहेको छ, यो के का लागि गरिँदैछ। पहिलो कुरा हामीले यहाँ बुझ्नुपर्ने कुरा के हुन्छ भने आइपिओ खोलिन्छ नै किन? पहिलो कुरा यहाँ कुनै कम्पनीले आफू एकदम नाफामा छु भने छ भन्ने उसलाई लागिरहेको छ भने ऊ आइपिओ किन खोल्छ? आइपिओ खोल्नुका दुईटा कारणहरू हुन्छन्। एउटा कारण त्यहाँको संस्थापक सेयर होल्डर जो हुन्छ त्यो मान्छे त्यो पुँजीलाई अन्यत्र पनि लगानी लगाउन चाहन्छ, अर्थात् एक ठाउँमा जम्मा भएको पुँजी त्यसलाई अर्को ठाउँमा पनि लगानी गरौँ भन्ने उसको आकाङ्क्षा हुन्छ, त्यो राम्रो हो, त्यो पोजिटिभ हो। तर अर्को एउटा छ जो कम्पनी अलरेडी ध्वस्त भइसकेको छ र त्यो कम्पनीमा आइपिओ मात्रै 100 रुपियाँमै आइपिओ बेचेर ऊ भाग्ने योजना गरिरहेको छ, त्यहाँबाट भाग्ने खेल अन्तर्गत ऊ आइपिओ जारी गर्छ। त्यसमा पनि अब तपाईँ परिकल्पना गर्नुहोस्, एउटा आइपिओ जुन 100 रुपियाँमा बेच्नुपर्ने 1000 रुपियाँमा निकालिन्छ भने कति भ्रष्टाचार गरिन्छ, कति देशका नागरिकहरूको पैसा जसले एक एक रुपियाँ जम्मा गरेर सेयर किनेका हुन्छन् त्यो पैसा कसरी डुब्छ होला, एकचोटि आफै विचार गर्नुहोस्। यसैलाई भन्छन् हामीले के बुझ्नुपर्छ भने फिनान्सियल लिटरेसी हाम्रो देशमा कम छ। अब यस्ता भ्रष्ट कर्मचारीहरू देशमा छन् र अब प्रभावित गर्न सक्ने यस्ता नेताहरू पनि त्यस्तै छन् र धेरै ठुलो सङ्ख्यामा यहाँ साधारण सेयर होल्डरहरू धेरै छन्। त्यो कारणले गर्दाखेरि यो लुट धन्दा यहाँ फस्टाउन खोजिरहेको छ। र यो भयो भने यदि साँच्ची नै यसरी नै लागू गरियो र आइपिओ जति मन लाग्यो त्यतिमा यो भ्रष्टाचार गरेर, अकुत भ्रष्टाचार गरेर यसरी नै लागू गरियो भने यो देशको, तपाई स्पष्ट हुनुहोस्, यो देशको सेयर बजार डामाडोल हुनेछ, भताभुङ्ग हुनेछ, सबै कुराहरू ध्वस्त भएर जानेछ। र साथीहरू हो, एकदमै सतर्क हुने बेला आएको छ। मैले एउटा भिडियो योभन्दा अगाडि बनाएको थिएँ यही विषयमा, त्यो दीपेन्द्र अग्रवाल जसलाई थुनामा राखिएको छ अहिले 49 लाख खायो भनेर, 49 लाखको अभियोग एउटा मान्छेलाई, दीपेन्द्र अग्रवालले 49 लाख खायो होला, 49को लागि जनता लुटो होला, यो कुनै अभियोग लाग्ने कुरा हो, यो एकदम छुट गरिएको छ। र यसको मुख्य कारण के छ भने उनले कसरी कारोबार गर्छन् त्यो मेरो सरोकारको विषय होइन, त्यतापट्टि मेरो यो छैन। म भ्रष्टाचारको विरुद्धमा बोल्ने मान्छे भएको कारणले गर्दाखेरि मलाई उनले कसरी कारोबार गरिरहेका छन् र यहाँ कसरी सेयर बजारभित्र कारोबार हुन्छ त्यो मलाई थाहा छ। तर पनि त्योभन्दा मुख्य कुरा मेरो के हो भने उनले अहिलेसम्म दीपेन्द्र अग्रवालले उठाएको कुरा यति जोरदार रूपमा उनले उठाइरहेका छन्, त्यही कुरा हो, यही कुरा हो कि 100 को यो बुक बिल्डिङ मार्फत 100मा सेयर 1000 रुपियाँमा बेच्नु नै भ्रष्टाचार हो। वास्तवमा त्यो नै भ्रष्टाचार हो पहिला त, किनभने यहाँका कम्पनी हेर्नुहोस्, कुनै पनि कम्पनीहरू जब प्रभाव पारेर चेयरम्यानलाई, धितोपत्र बोर्डको चेयरम्यानलाई प्रभाव पारेर यी नियामक निकाय भनिएकाहरूलाई प्रभाव पारेर तपाईँ यिनीहरू यी के को नियामक निकाय हुन्छ, यो त जनता लुट्नको लागि यिनीहरूलाई त्यहाँ प्रयोग गरिएको छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसकारण खुल्लम खुल्ला लुटिएको छ र तपाईँ कसरी लुटिनुहुन्छ म तपाईँलाई बताउँछु, स्पष्ट पार्छु तपाईँलाई। तपाईँ 1000 रुपियाँमा आइपिओ खुल्दाखेरि तपाईँ कसरी लुटिनुहुन्छ भन्ने कुरा। आइपिओ खुलो भनेर तपाईँ खुसी हुनुहुन्छ, र आइपिओ खुलेको आधारमा तपाईँलाई के भनिन्छ भने यस्ता यस्ता समाचारहरू तपाईँलाई थाहै नै छ। सेयर बेच्ने बेलामा यी ठुला ठुला खेलाडीहरूले के गर्छन् भने यिनीहरूले एकदम मिडिया हाइपदेखि लिएर जुनिया चाहिँ नि र्युमर फैलाएर यिनीहरूले पुरै आकाशमा पुगिसक्यो सेयर बजार जस्तो पार्छन्। त्यो बेला बच्नुहोस् तपाईँ, त्यो बेला तपाईँले बेच्ने बेला हो, किन्ने बेला होइन। यो कुरा तपाईँले पहिला कुरा बुझ्नुहोस्। यो त्यो बेच्ने बेला हो, त्यो बेला बेचिहाल्नुहोस्। जब त्यस्तो र्युमरहरू चल्न थाल्छन्, एकदमै अब सेयर बजार आकाशिनेवाला छ भने चाहिँ यिनीहरू भाग्न खोज्दैछन्, यी ठुलाहरू बेचेर भाग्न खोज्दैछन् भन्ने कुरा तपाईँले त्यो बेला बुझ्नुपर्ने हुन्छ र त्यही गरिन्छ। र अहिले 1000 रुपियाँमा जुन 100 रुपियाँको सेयर आइपिओलाई 1000 रुपियाँमा निकालिन्छ, 2000सम्ममा निकालिन्छ। यिनीहरूले के प्रचारबाजी गर्छन् भने अब मिडिया त किन्न केही पनि गाह्रो छैन नेपालमा। यी मिडियाहरू जो अर्थ पेज चलाइरहेका हुन्छन्, आर्थिक पेजहरू चलाएका हुन्छन्, त्यहाँका यो सेयर सम्बन्धी लेख्ने 99% बिकाउ हुन्छन्। तिनीहरूलाई किनिने हो। तिनीहरूलाई किनेर एकै रूपमा कलेक्टिभ रूपमा मिडियाको एकदम हाइप जारी गरिदिने हो। एकदमै मिडियाको छताछुल्ल जतासुकै मालामाल सेयर बजारको भएको जस्तो पारिदिन्छन् यिनीहरूले। जुन 100को सेयरलाई हजारमा बेच्न खोजिरहेका छन् त्यहाँका संस्थापक सेयर होल्डरहरू। र तिनीहरूले के गर्छन् भने तिनीहरूको चाहना के हुन्छ भने त्यो सेयर बेचेर आफू त्यहाँबाट निस्केर भाग्ने हुन्छ। यो पहिलो कुरा, यो बुझ्नु तपाईँले भएन भने र त्यहाँ किन्न जानुभयो भने यिनीहरूको सेयर बेचिसक्ने बित्तिकै त्यो सेयरको भाउ घटेर तपाईँले 2000मा किन्नुभयो भने त्यो सेयर भोलि 500मा आउँदा तपाईँ के हुनुभयो? तपाईँले 1000 रुपियाँमा किन्नुभएको छ, त्यो सेयर 200मा पनि पछि बिक्दैन, तपाईँ डामाडोल बर्बाद हुनुहुन्छ। त्यसकारण यो जुन पनि सेयर 100 भन्दा माथि निकालिएको छ भने त्यसमा तपाईँ आँखा नचम्काउनुहोस्, तपाईँ बर्बाद हुनुहुनेछ, नयाँहरूलाई फसाइनेछ। त्यसकारण कसरी कसरी फसाइन्छ त्यो पनि म बताउँछु र कस्ता कस्ता मान्छेहरूलाई प्रयोग गरिन्छ, यस्ता संस्थापकहरू किन भाग्छन् त्यो कुरा बुझ्न जरुरी छ। र 100मा तपाईँको 100% लकइन खुलिसकेपछि, 100% लकइन खुलिसकेपछि यिनीहरूले के गर्छन्? यिनीहरू यो संस्थापकहरूले पुरै सेयर बेचिदिन्छन्। पुरै सेयर बेचेर यिनीहरू भाग्छन्। अब तपाईँ एकचोटि विचार गर्नुहोस्, जुन कम्पनीको संस्थापक भागिसकेको हुन्छ, त्यो संस्थापक भागिसकेपछि त्यो कम्पनी डुब्ने सम्भावना प्रचुर मात्रामा कति पर्सेन्ट छ होला आफै विचार गर्नुहोस्। त्यो कम्पनी डुब्छ डुब्छ र संस्थापक भाग्यो भनेर बजारमा हल्ला चल्ने बित्तिकै, संस्थापकले सबै बेचिसक्यो सेयर भन्ने बित्तिकै त्यो कम्पनीको सेयर डामाडोल भएर तल 100 रुपियाँमा पनि बिक्दैन त्यो। तपाईँ बुझ्दै जानुहोस् यो कुरा, 100 रुपियाँमा पनि नबिक्ने हुन्छ। त्यसकारण त्यो स्थिति सिर्जना भइसकेपछि तपाईँले राखेको पैसा सबै डुब्छ र त्यसमा पहिला नयाँ नयाँ मानिसहरूलाई फसाइन्छ। कसरी फसाइन्छ त्यो पनि म बताउँछु तपाईँलाई। नयाँ मान्छेहरूलाई कसरी फसाउँछन् यिनीहरूले यो पनि बताउन जरुरी छ। 100% लकइन खुलायो भने के बुझ्नुपर्छ तपाईँले भने त्यो कम्पनी भित्रभित्रै टाट पल्टिसकेको छ र त्यहाँको मान्छेलाई थाहा हुन्छ यो कम्पनी कति घाटामा छ कति नाफामा छ भन्ने संस्थापकहरू सबैलाई नै थाहा हुन्छ, त्यो भित्रका बोर्डका मानिसहरूलाई पनि थाहा हुन्छ र तिनीहरू बेचेर भाग्छन्। त्यो भनेकै भाग्ने उद्देश्यले तपाईँलाई फसाउनुको लागि गरिएको हुन्छ। र हामीले केमा आवाज उठाउनुपर्छ त अहिले भने लकइन 50% 50% संस्थापकको 50% रहनै पर्ने, संस्थापक सेयर को माध्यमबाटै बिक्नुपर्ने, त्यो अर्डिनरी सेयरमा लगेर बेच्न नपाउने नै गर्नुपर्छ। यो गरिएन भने वास्तवमै तपाईँहरू जति पनि सेयर खेलिराख्नु भएको छ तपाईँहरू ध्वस्त हुनुहुन्छ, बर्बाद बन्नुहुनेछ, डुब्नुहुनेछ। यो म ग्यारेन्टी गरिदिन्छु तपाईँहरूलाई। र यो कुरालाई फैलाउनुहोस्। तपाईँहरू अत्तालिएर बडो चाहिँ नि चमक धमक गरेर सेयर किन्न नजानुहोस्। अहिले के बुझ्नुहोस् भने पैसा कमाउन धेरै गाह्रो हुन्छ, तपाईँलाई लोभ देखाइन्छ र ठुलो मासुले तपाईँलाई खाइदिन्छ, तपाईँलाई बर्बाद पारिदिन्छ। उठ्न सक्नु कति त नउठिकन बर्बाद भएर सकिन्छन्, कोही कोही हो उठ्न सक्ने भनेको 10%, 12%, 20% सम्म मान्छेहरू फेरि खेल्ने अवस्थामा रहन्छन्, नभए धेरैलाई डुबाइदिन्छन् यिनीहरूले। त्यसकारण हाम्रा पैसा लुट्नको लागि, जनताको पैसा लुट्नको लागि जुन 1000 करोडभन्दा बढी भ्रष्टाचार गरेर त्यो धितोपत्र बोर्डका चेयरम्यानहरूले जुन आइपिओ 100को आइपिओ 100मा पनि नबिक्ने आइपिओलाई त्यो तन्नम टाट पल्टेका कम्पनीहरू 100मा नबिक्नेलाई हजार हजारमा 2000 2000मा बेचेर हामीलाई बेचेर हाम्रो ब्रह्मलुट गर्न खोजिरहेका छन्। त्यसकारण तपाईँहरू सतर्क रहनुहोस्। तपाईँहरू सबैलाई मेरो विनम्रतापूर्वक अनुरोध छ, यो कुरालाई ध्यान दिनुहोस्। पैसा त्यत्तिकै कमिँदैन, पैसा कमाउन निकै कठिन हुन्छ भन्ने कुरा बुझ्न जरुरी छ। र पैसा फाल्ने चिज होइन, पैसाले पैसा तान्ने हो, तर बडो बुद्धिमत्तापूर्वक तपाईँ एकदमै अनाडी पाराले नखेल्नुहोस् भन्न पनि म चाहन्छु। अग्रवालले खतम पार्यो, दीपेन्द्र अग्रवालले खतम पार्यो भन्ने त धेरै छन्, तर तपाईँ एकचोटि सम्झिनुहोस्, त्यो कुनै बेला एकजना मान्छे थिए नि सुभाष चन्द्र भट्टराई भन्ने, सुभाष चन्द्र भट्टराई भन्ने यो मान्छेले के गर्थे र यिनी कसको लागि काम गरिरहेका थिए त्यो बेला, एकचोटि विचार गर्नुहोस्। इनोसेन्ट मान्छेहरूलाई तालिम दिन, जो सेयरको बारेमा जिरो लिट्रेसी भएका मानिसहरूलाई ज्ञान दिन भनेर जाने, यिनी झोला बोकेर जाने र कसैको माध्यमबाट गइरहेका हुन्थे यिनी। र त्यहाँ गएर यिनी के गर्थे भने सुन बेचेर भए पनि, सुन राखेर भए पनि तपाईँ सेयर खेल्नुहोस्, करोडपति हुन्छ, अरबपति हुन्छ, मैले मेरो बुढीको सेयर गरेँ भन्दै यिनी यी मान्छे जान्थे र ती अननोन मान्छेहरूलाई ल्याएर सेयर बजारमा हाल्थे र तिनीहरू सबै डुब्थे। ती सबै डुब्थे किनभने तिनीहरूलाई केही पनि थाहा थिएन। तिनीहरूलाई फसाउनको लागि सुनियोजित रूपमा एक ठाउँ किनाउनको लागि एउटा ग्रुप निर्माण गरेर यो किन्नुहोस् यो किन्नुहोस् भन्नको लागि उनीहरूले गरेको हुन्थ्यो। यो यसरी अननोन मान्छेहरू, अज्ञात, जो केही जानेको छैन, लिट्रेसी रेट तिनीहरूको फिनान्सियल लिट्रेसी जिरो छ, त्यस्ता मान्छेहरूलाई ल्याएर यिनले फसाउँथे र यिनी कसको लागि काम गर्थे कुनै बेला एकचोटि विचार गर्नुहोस् त्यो तालिमको नाममा। दोस्रो, अहिले दिपेन्द्रले गरेको भनेको के छ त? दिपेन्द्र अग्रवालले भन्दा कम्तीमा पनि इन्कामा आएका मानिसहरू भनेको यो इनिसियल फेजका मान्छेहरू हुँदैनन्। यो सेकेन्डरी मार्केट खेलिरहेकाहरूलाई नि आफ्नो कुराहरू भनिरहेका हुन्छन्, मैले यो किनेको छु भनेर। त्यहाँदेखि यिनको यो पनि बचाउ नगरौँ ल, यो पनि हुन्छ कि हुँदैन भन्ने कुरा त्यो पनि एउटा तर्कको विषय हुन सक्ला। भन्न पाउने कि नपाउने, आफ्नो ग्रुपमा भन्न पाउने नपाउने, अब भन्न नपाउने गर्नै नपाउने हो भने त ऊ डोनाल्ड ट्रम्पले कसरी कसरी क्रिप्टो बेचिराखेको छन्। एक दिन क्रिप्टो बेच्छन्, अब क्रिप्टो यस्तो हुन्छ भनेर क्रिप्टो बेच्छन् र भोलिपल्ट क्रिप्टो ध्वस्त पारिदिन्छन् र सुनको अब सुन हुन्छ भन्छन् र सुन बेच्न थाल्छन्। राष्ट्रपति गरिरहेका छन्, सबै किनबेच छोराले गरिराखेको छ। उता एलन मस्क के गरिरहेका छन्, क्रिप्टो खेलिरहेका छन्, के भित्री रूपमा खेलाउने नै यिनी हुन् भनिराखेको छ। र कुन बेला म क्रिप्टो किन्दैछु, अब म क्रिप्टोमा कारोबार गर्छु भन्दै यिनीहरूले के भनेको त? त्यो भनेको त यिनीहरूले बढाएकै हो नि त, सेयर बढाएको, आफ्नो आम्दानी बढाएकै हो यिनीहरूले। त्यसकारण यो संसारभरि यसरी मार्केटिङ गरेको छन् सेयर बजारमा र अज्ञात मान्छेहरू नयाँ मान्छेहरूलाई फसाइएको छ, यो हामीले बुझ्नुपर्छ। त्यसकारण तपाईँलाई पनि म के भन्छु भने म किन्ने बेलामा हरेकलाई नै मैले यो सुझाव दिन्छु। म त्यति अब यो म नियमित म केही सुझावहरू दिन्छु र हामीले लिनुपर्छ, राख्नुपर्छ, तर्क वितर्क गर्नुपर्छ, छलफल गरेको हुनुपर्छ भन्ने मेरो मान्यता छ। तपाईँ त्यो बेला कहिल्यै पनि सेयर नकिन्नुहोस् जब बजारको हाइप, र्युमरहरू एकदमैसम्म मिडियाबाजी एकदम हुन थाल्छ, त्यो बेला तपाईँ बच्नुहोस्। मैले अघि पनि भने त्यो बेला सेयर बेच्ने बेला हो है भन्ने ठान्नुहोस्। जब एकदम पुलिङ भयो, यहाँ भयो, वहाँ भयो, सेयर आकाशीय भन्न थालिन्छ, त्यो बेच्ने बेला हो, त्यो बेच्ने बेला हो। मैले अघि पनि भने जब बजार खत्तम छ यताउता भन्न थाल्छ, त्यो किन्ने बेला हो, त्यो किन्ने बेला हो। न्यूनतम उसमा आएको बेला तपाईँले किन्न सक्नुपर्छ। यति बुद्धिमत्ता पनि तपाईँले राख्नुहुन्न र जहाँसुकै लगेर पैसा हाल्नुहुन्छ, अर्काले भनिदिएको भरमा पैसा हाल्नुहुन्छ भने पैसा डुब्छ। र तपाईँले जहाँसुकै, हामीले जहाँसुकै पनि त्यो सेयर किन्दै नकिनौँ जुन सेयरको आइपिओ 100 रुपियाँको आइपिओलाई 1000 रुपियाँमा बेच्ने कुरो प्रयास गरिएको हुन्छ, 500। यो ठगी र भगौडा ठगी धन्दा गर्नेहरूको यो लुटतन्त्र मचाउनेहरूको खेल हो। यहाँ अरबौंको भ्रष्टाचार भएको छ भन्ने तपाईँ बुझ्नुहोस् र त्यो भ्रष्टाचारको एउटा पात्र माध्यम तपाईँ पनि नबन्नुहोस्, तपाईँ हामी नबनौँ र यो भ्रष्टाचारको खुलेर विरोध गर्न जरुरी छ। हामी सबै डुब्छौँ, यो देशको सबै नागरिकहरू 72 लाखले खेल्दैछन् यार, कुनै सामान्य कुरा हो? 72 लाख सेयर बजारमा छन् भनेपछि ती सब डुबे भने देशको अर्थतन्त्र डामाडोल हुन्छ। त्यस कारणले गर्दाखेरि बजार बचाइराख्नको लागि, सेयर बजार बचाइराख्ने हो भने हामीले यो कुनै पनि हालतमा कुनै पनि कम्पनीको आइपिओ 100 भन्दा माथि जान दिनु हुँदैन, त्यो जारी गर्न पाउनु हुँदैन, पाउनु हुँदैन भन्ने कुरा ग्यारेन्टी गर्नुपर्छ। यो म तपाईँलाई यसमा लाग्न म सबैलाई अनुरोध गर्छु। हस्, धन्यवाद।